र यो 5 मिनटको समयलाई मैले अलिकति फरक तरिकाले यहाँहरू समक्ष पेश गर्ने मैले विचार गरेको छु। मेरो हातमा एउटा, यहाँ सबैको ध्यान आकर्षण गराउन चाहन्छु, मेरो हातमा एउटा कप छ, यहाँ देख्नुभयो होला। र यो कप भरि छ भन्ने कुरामा कतिजना सहमत हुनुहुन्छ? हात उठाउनु होला। यो कप भरि छ, भरि छ। अब यो कप भरि होइन, यो कप त खाली छ भन्नेमा कतिजना सहमत हुनुहुन्छ? हात उठाउनु होला। खाली छ कप, खाली पनि छ भरि पनि छ, दुइटैमा सहमत। अब खाली पनि छ भरि पनि छ, दुइटै कुरामा सहमत कतिजना हुनुहुन्छ? अब हातै उठाउनलाई अल्छी गर्ने कतिजना हुनुहुन्छ? किनभने यो त्यस्तो हुन्छ कि। अब यहाँनिर प्रश्न के हो भने यो बुझाइमा, अन्डरस्ट्यान्डिङमा सबभन्दा पहिलो कुरा के हो भने तपाईँको साइन्स, इन्जिनियरिङ, इकोनोमिक्स यो विषयको बुझाइ हाम्रो एकदम महत्त्वपूर्ण छ। र यो कप यहाँले खाली हो, तर यहाँले भरि भन्नुभयो भने त्यो पनि ठिक हुन्छ, किन विज्ञानको हिसाबले यसमा हावा भरिएको छ, तर इन्जिनियरिङको हिसाबले यसमा पानी राख्न सकिन्छ, त्यसकारण यो खाली हो। अब अहिले भर्खर म यहाँ हाम्रो आदरणीय प्राध्यापक डाक्टर जनार्दन लामिछाने सरसँग म कुरा गर्दै थिएँ। यसमा यहाँले पानी राखेर बेच्नुभयो भने यो 10 रुपियाँ पर्ला, जुस राखेर बेच्नुभयो भने 100 रुपियाँ पर्ला। र त्यहाँ हाम्रो प्रदर्शनीमा राखिएको एउटा जटामसीको तेल निकाल्ने, त्यो जटामसीको तेल राखेर यहाँले चाहिँ नि बेच्नुभयो भने 20,000 पर्छ त्यसको। भनेको त्यो अर्थशास्त्र भयो, त्यो इकोनोमिक्स भयो। र सबैभन्दा ठुलो कुरा हाम्रो शिक्षाले हाम्रो यो विद्यालयमा, त्यसपछि कलेजमा, विश्वविद्यालयमा हामीले विज्ञान, प्रविधि, इन्जिनियरिङ, अर्थशास्त्र परिभाषा दिन उसलाई आउँछ, तर उसले बुझेको छैन। र सबैभन्दा पहिलो कुरा चाहिँ म यहाँहरूको केमा ध्यान आकर्षण गर्न चाहन्छु भने यो विज्ञान, प्रविधि र इन्जिनियरिङ, अर्थशास्त्र भनेको के हो, अन्टरप्रेनरसिप भनेको के हो, उद्यमशीलता भनेको के हो, स्टार्टअप भनेको के हो, यो कुरा चाहिँ हाम्रो विद्यार्थीहरूलाई बुझाउन जरुरी छ। सबैभन्दा पहिलो कुरा मैले यहाँहरूलाई यो निवेदन गरेँ। दोस्रोमा अब हामीले अघि हाम्रो उद्घोषक महोदयले बडो राम्रो कुरा भन्नुभयो, हामी यस्तो कार्यक्रम गर्छौँ, बिर्सिन्छौँ, अनि फेरि अर्को वर्ष यो कार्यक्रम गर्छौँ, अनि फेरि बिर्सिन्छौँ। त्यसकारण हामीले गर्नुपर्ने के हो त भन्ने मलाई लाग्छ भने एउटा केपिआई भन्ने छ। केपिआई भनेको की पर्फर्मेन्स इन्डिकेटर, यसलाई नेपालीमा हामीले कार्य सम्पादनको मूल सूचक, त्यो सूचकाङ्क के हो? जस्तो उदाहरणको लागि हाम्रोमा अहिले कतिजना विद्यार्थीहरू पिएचडी गर्दैछन् नेपालमा, र यो वर्ष कतिजनाले पिएचडी सके, र त्यो पिएचडी आफ्नै अनुसन्धान, आफ्नै रिसर्च, एकजना कृषि तथा वन विश्वविद्यालयमा उहाँको स्ट्रबेरीको फार्म पनि रहेछ र उहाँ स्ट्रबेरीमै पिएचडी पनि गर्दै हुनुहुन्छ। त्यसरी आफूले नै अनुसन्धान गरेको विषयलाई उहाँले स्टार्टअप अथवा अन्टरप्रिनरसिप, उद्यमशीलतामा कतिजनाले कन्भर्ट गरे, त्यो सूचकाङ्कको अर्को विषय हुनसक्छ। अथवा अरूको विचारमा पिएचडी त उसले गर्यो, तर अरूको विचारमा कतिजनाले एउटा कुनै विषय समातेर सुरुवाती व्यवसाय गरे, थाल्यो उसले, अन्टरप्रिनरसिप थाल्यो भन्ने सम्भवतः यस्तो खालको सूचकाङ्कको मूल्याङ्कन गर्ने, यो वर्ष कति भयो, आजको दिनमा हामीले त्यो मूल्याङ्कन गऱ्यौँ भने सबैभन्दा यो दिवसको सार्थकता हुन्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा के भने जस्तो कतिवटा प्याटेन्ट दर्ता भयो गत साल नेपालमा, हामीले कतिवटा प्याटेन्ट दर्ता गऱ्यौँ विज्ञान प्रविधिसँग जोडिएको। र अर्को कुरा के भने त्यो अब प्याटेन्ट दर्ता गर्ने अथवा विज्ञान पोलिसिस, विज्ञान र प्रविधिसँग जोडिएको नीतिहरू कतिवटा सुधार गऱ्यौँ हामीले, कतिवटा त्यसमा हामी छलफल गऱ्यौँ भन्ने कुरा पनि यो सूचकाङ्कको रूपमा हामी राख्न सक्छौँ भन्ने मलाई लाग्छ। र अब म यो हाम्रो शिक्षा मन्त्रालय अन्तर्गत विज्ञान तथा प्रविधि हाम्रो महाशाखाले अस्ति एउटा कार्यक्रम गरेर बोलाएको थियो, र त्यहाँ चाहिँ अब समस्या कहाँनिर छ भन्ने कुरामा म जान्छु। त्यो के थियो भने अब नयाँ एउटा हामी नियमावली एन हामी एउटा लिएर आएछौँ, यो खास गरी सुरुवाती व्यवसाय अन्टरप्रेनरसिपसँग सम्बन्धित। र त्यो एनमा चाहिँ यो स्टार्टअपको कम्पनीहरू दर्ता कहाँ गर्ने, यो कम्पनी दर्ता गर्ने कहाँ गर्ने त? यो शिक्षा मन्त्रालय अन्तर्गत कुनै एउटा निकाय बनाएर दर्ता गर्न सक्ने प्रावधान हामी बनाउन सक्छौँ सक्दैनौँ भन्दा त्यहाँ चाहिँ नि कुरा के आयो भने हामी सबैले खुट्टा कमायौँ, थरथर लगलग काम्यौँ हामी। किनभने यो त गृह मन्त्रालयले गर्छ, यो गृह मन्त्रालयले गर्ने काम उसले आफ्नो दिए के, यो कहाँ सम्भव छ? सम्भवै छैन भन्यो। त्यो कारण यस्तो कुरामा पनि हामीले बहस गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने अहिले सरकारले गत बजेटमा 1 रुपियाँमा कम्पनी खोल्ने भन्ने एउटा तपाईँको चाहिँ नि त्यहाँ एउटा प्रावधान राखेको छ। त्यो कति लागू भयो, भएको छ कि छैन, साँच्चै नै 1 रुपियाँमा कम्पनी दर्ता हुन्छ कि हुँदैन, यो कुरामा पनि हामीले छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अब अन्तिममा म के निवेदन गरौँ भने एनजिओको समस्या कहाँ छ? यहाँले एकदम राम्रो पृष्ठभूमिको यो कुरामा राख्नुभयो। गैर सरकारी संस्था हो, गैर सरकारी संस्थाले अरू क्षेत्रमा धेरै काम गरेको छ, तर समस्या कहाँनिर छ भने म नीति अध्ययन गर्छु, पोलिसी रिसर्च गर्छु एनडिआरआईमा, नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिच्युटमा। मैले एउटा विदेशबाट एउटा तपाईँको मैले एउटा ग्रान्ट लिएर आएँ, त्यो मैले कहाँबाट पास गर्नुपर्छ भने समाज कल्याण परिषदबाट पास गर्नुपर्छ। म त्यहाँ लिएर जान्छु, उहाँले मलाई के भन्नुहुन्छ भने तपाईँको यो कार्यक्रम कहाँ लागु हुने हो, कुन गाउँपालिकामा लागु हुने हो, कुन नगरपालिकामा लागु हुने हो, कुन जिल्लामा लागु हुने हो? मैले भन्छु यो त नेपालभरि लागु हुने हो। यसको सेवाग्राही अथवा यसको लाभ लिने मान्छे को हो? सबै नेपाली हो। त्यसो भए त हुँदैन भन्नुहुन्छ उहाँले। यो भनेको समाज कल्याणले तपाईँको चाहिँ नि स्वीकृति त्यति बेला दिन्छ जति बेला तपाईँ कुनै चाहिँ नि जिल्लामा, कुनै चाहिँ नि नगरपालिकामा, कुनै ठाउँमा लगेर कि स्कुलको छानो हाल्नुहुन्छ, कि खानेपानीको धारा बनाउनुहुन्छ, कि तपाईँ चाहिँ अर्को एउटा केही काम गर्नुहुन्छ। त्यो कारणले गर्दा यो निकाय, सम्बन्धित निकाय र सम्बन्धित यो कुराको नीति नै छैन। त्यो कारणले गर्दा म यहाँलाई के निवेदन गरौँ भने सबैभन्दा पहिला हामीले यो काम गर्ने वातावरण गराउनको लागि साइन्स पोलिसी अथवा टेक्नोलोजीमा हामी अनुसन्धान गर्ने हो, यसमा केही काम गर्ने हो भने त्यो सम्बन्धीको नीति चाहियो हामीलाई, र त्यो निकाय कहाँ दर्ता गर्ने र त्यसलाई अनुगमन कसले गर्ने भन्ने कुराको हामीले नीति बनाउनु पर्यो। यो नै अहिलेको सबैभन्दा ठुलो कुरा छ र सबैभन्दा ठुलो समस्या यसमा छ भन्दै मेरो भनाइ म यहीँ।